कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। देश तीन तहको संरचनामा छ, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। र यसो भइरहँदाखेरि एक किसिमको जनतामा उत्साह र उमङ्ग पनि थियो, नयाँ संरचनामा गएपछि केही हुन्छ भन्ने। तर पछिल्लो समयमा करका कारण जनता आजित भएको अवस्था छ। यस्ता आवाजहरू विभिन्न माध्यमबाट अहिले पनि उठिरहेका छन्। स्थानीय तहले अथवा सङ्घीय सरकारले यसरी कर किन लगाइरहेको छ त? के यो प्रणाली सञ्चालन गर्नको लागि अथवा यी तहहरू सञ्चालन गर्नका लागि जनताकै ढाड सेकाउनु पर्ने अवस्था हो कि अन्य उपाय या अन्य स्रोतहरूको परिचालन गर्न सकिने अवस्था रहँदैन? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ, विशेष गरेर स्थानीय तहको कुरा गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका, खोटाङको नगरपालिका हो यो, यसका प्रमुख दीपनारायण रिजाल। स्वागत छ।
धन्यवाद।
हजुर, अहिले काठमाडौँमा हुनुहुन्छ, के कामको लागि? व्यक्तिगत काम हो या नगरपालिकाकै कामको लागि आइपुग्नु भयो काठमाडौँ?
अहिले हाम्रो नगरपालिका सङ्घको अधिवेशन छ आजबाट। खास चाहिँ म यो नगरपालिका सङ्घको अधिवेशनमा सहभागी हुनको लागि देशभरिका नगरपालिकाका नगर प्रमुख र उपप्रमुखहरू आज चाहिँ काठमाडौँ आउने कार्यक्रम छ। आज 9 बजे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट हाम्रो त्यो अधिवेशनको उद्घाटन हुने कार्यक्रम छ। म त्यही कार्यक्रममा सहभागी हुनको लागि अहिले काठमाडौँ आएको छु।
अब घर घरमा गाउँ गाउँमा सिंहदरबार भनियो, फेरि अब सम्मेलनको लागि चाहिँ तपाईँहरू काठमाडौँ नै आइपुग्नु भयो। यो अलिकति केन्द्रीकृत मानसिकता भएन? अन्य स्थानमा पनि गर्न सकिन्थ्यो होला नि, कुनै नगरपालिकामा अथवा कुनै जिल्लामा, कतै बाहिर पनि गर्न सकिन्थ्यो होला नि, काठमाडौँ नै धाउन पर्ने आवश्यकता
होइन, सकिन्थ्यो, नसकिने भन्ने विषय त होइन। यद्यपि अब देशभरिको नगर प्रमुख उपप्रमुखहरू भेला हुने भएको हुनाले, सबैको सेन्टर राजधानी भएको हुनाले राजधानी यसको आयोजना भएको हो। नसकिने भन्ने त होइन, विराटनगरमा गर्न सकिन्थ्यो होला, पोखरामा गर्न सकिन्थ्यो होला, अरू जिल्लाहरूमा 77 जिल्लामध्ये जहाँ पनि गर्न सकिन्थ्यो, नसकिने भन्ने होइन।
यति धेरै नगरपालिका छन् अहिले त, होइन?
हो, निश्चय नै। त्यो भएर धेरै अब देशभरिको नगरपालिकाको भेला हुने एउटा सेन्टर पोइन्ट भएको कारणले गर्दाखेरि काठमाडौँमा राखिएको हो।
सङ्घीय सरकार पनि छ, उसको छत्रछाया हुन्छ भन्ने पनि भयो होला।
होइन, प्रधानमन्त्रीको उपस्थिति गराउँ भन्ने भएको हुनाले पनि स्वाभाविक रूपमा अब स्थान समय सबै कुरालाई ध्यान दिँदाखेरि काठमाडौँ उपयुक्त ठानिएको हो।
के विषय उठान गर्दै हुनुहुन्छ नगरपालिकाको बेलामा?
विशेष गरी त वास्तवमा संविधानले एउटा दिशानिर्देश गरेको छ। सङ्घीय सरकारका कामहरूको बारेमा स्पष्ट संविधानले व्यवस्था गरेको छ, प्रदेश सरकारको कामको बारेमा स्पष्ट मार्गदर्शन गरेको छ संविधानले, र स्थानीय सरकारको बारेमा पनि स्पष्ट दिशानिर्देश गरेको छ। अहिले स्थानीय सरकारलाई संस्थागत गर्नको लागि केही अलमलहरू भएको हामीले अनुभव गरेका छौँ यो एक वर्षको पिरियडमा। त्यसलाई नै अलिकति क्लियर गर्नको लागि कतिपय एकल अधिकारभित्रका कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा पनि केही असहजताहरू भएको हामीले महसुस गऱ्यौँ। ती असहजताहरूलाई चाहिँ सहजतामा लाने र सङ्घीयतालाई एउटा संस्थागत गर्दै जुन चाहिँ सङ्घीयताको मूल्य र मान्यता हो, त्यो मूल्य र मान्यतालाई संस्थागत गराउनको लागि स्थानीय सरकारको तर्फबाट चाहिँ एउटा सहजता पैदा गराउने गरी अब केही हाम्रा इस्युहरू छन्, ती इस्युहरूमा हामीले छलफल गर्छौँ।
यो तीन तहको समन्वयको कुरा, एकअर्कामा परस्पर सहयोगका सन्दर्भ, संविधानले तोकेका कुराहरू त्यो अब लागू गर्न कतिको कठिन या सहज छ भन्ने विषयमा त हामी एकैछिनमा जोडौँ। अहिले पछिल्लो समयमा यो करले चाहिँ निकै तनाव दिइरहेको अथवा निकै चाहिँ असहज स्थिति पैदा गरेको अवस्था छ देशभरि नै। विशेष गरेर स्थानीय तहले लगाउन हुनेमा पनि लगाउन नहुनेमा पनि एउटा वैज्ञानिक ढङ्गको कुनै मूल्याङ्कन नगरिकन कर लगायो भन्ने व्यापक जनगुनासो छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको अवस्था के हो बताइदिनुहोस्।
होइन, करको सन्दर्भमा संविधानले र स्थानीय सरकार सञ्चालन ऐनले स्पष्ट भनिदिएको छ, केन्द्रीय सरकारले कुन कुन क्षेत्रमा कर लगाउन सक्ने, प्रदेश सरकारले कुन कुन क्षेत्रमा कर लगाउन सक्ने र स्थानीय सरकारले कुन कुन क्षेत्रमा कर लगाउन सक्ने भनेर स्पष्ट चाहिँ मार्गदर्शन गरिदिएको छ। र कर कानुन नबनाइकन लगाउन पाइँदैन भन्ने कुरा पनि स्पष्ट बताइदिएको छ। त्यसो भएको हुनाले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले पनि स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ माताहतमा रहेर ऐनले दिएका विषयवस्तुमा केन्द्रित भएर कानुन बनाएर हामीले करका क्षेत्रहरू तोकेका छौँ। र एउटा कुरा चाहिँ म स्पष्ट गर्न चाहन्छु, दुनियाँमा कर त स्वाभाविक हो नि, जति विकसित मुलुकहरूमा त कर र काल शाश्वत भन्छन्, कोही पनि उम्किन सक्दैन भनेर भनिन्छ नि।
कर र मृत्युबाट कोही पनि उम्कन सक्दैन।
त्यसो भएको हुनाले जसले आय आर्जन गर्छ, जसले अलिकति कमाउँछ, उसले राज्यलाई कर तिर्नुपर्छ। तर त्यो कर तिरे बापत मैले के प्राप्त गर्दैछु भन्ने कुरा उसलाई अनुभूति चाहिँ हुनुपर्छ, महसुस चाहिँ हुनुपर्छ। हो, हामीले हाम्रो नगरपालिकाले एउटा नारा नै तय गरेका छौँ, करलाई कर होइन रहर बनाइनुपर्छ। कर जबरजस्त करले क्या तिरौँ कि नतिरौँ भन्ने होइन। वास्तवमा कर तिरेपछि त्यो करको कारणले गर्दा मैले तिरेको करले मेरो समुदायमा, मेरो समाजमा अथवा आधारभूत आवश्यकताका विकास निर्माणका कामहरूमा चाहिँ त्यो लगानी भएको छ र त्यसले चाहिँ समग्र नगरको विकास हुन्छ भन्ने कुराको अनुभूति गर्ने गरी हामीले कर लगाउनुपर्छ भनेका छौँ र त्यही हिसाबले हामीले कार्यविधि बनाएका छौँ।
दिक्तेलमा तपाईँले भने जस्तै करलाई करपूर्वक नभएर जनताले आफसे आफ अथवा रहरपूर्वक तिर्ने वातावरण बनेको छ त?
हो, हामीले हो म अलिकति यहाँलाई थोरै पृष्ठभूमिको कुरा पनि गर्छु करको सन्दर्भमा।
के कस्तो वातावरण छ? त्यो वातावरण भनेको के हो?
जस्तो ऐनले ऐन बनाएर कानुन बनाएर मात्रै कर लगाउने भनेको छ। कर त पहिले पनि तिरिन्थ्यो। जस्तो अहिले म एक दुईवटा उदाहरण दिन्छु। गुन्द्रुकमा कर लगाइयो, खसी बोकामा कर लगाइयो, खुर्सानीमा कर लगाइयो भनिन्छ नि।
पोलेको मकैमा
जस्तो कुनै हटियामा कसैले लगेर खुर्सानी बेच्यो भने अथवा गुन्द्रुक बेच्यो भने, खसी बेच्यो भने परापूर्वकालदेखि नै निश्चित पैसा तिर्ने कर तिरिन्थ्यो। त्यति बेला त्यसको बारेमा छलफल भएन, हङ्गामा के पनि भएको थिएन।
त्यो त नगरपालिकाले गाविसले नै ठेक्कापट्टा लगाउँथ्यो होइन?
तर जब नगरका हो लगाउँथ्यो त तत्कालीन गाविसले लगाउँथ्यो, तत्कालीन नगरपालिका थियो भने नगरपालिकाले ठेक्का लगाउँथ्यो, त्यसरी कर लिन्थ्यो। तर अहिले ऐनले के भन्यो, ऐन बनाएर मात्रै कर लिन पाउँछौ भनिसके पछाडि हो त्यही चाहिँ पहिले जसरी चाहिँ उहाँहरूले तिर्दै हुनुहुन्थ्यो त्यसैलाई ऐनमा लेखिदिएको मात्रै हो, कानुनमा ल्याएको। म यहाँलाई स्पष्ट बनाउँछु, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले कर बढाएको छैन, तर करका दायराहरू चाहिँ हो
हिजो जति तिर्थे साना व्यवसायीहरूले पनि अहिले पनि उति नै रकम तिर्न पर्ने हो।
उति नै रकम तिर्छन्। तर त्यो चाहिँ के गरियो, हिजो कानुनी रूपमा बाध्यकारी थिएन, कानुन थिएन, तर अहिले तपाईँको कानुन नबनाइकन कर तिर्न नपाइने जुन हाम्रो चाहिँ कानुनी बाध्यता छ, त्यसकारण त्यसलाई के अरे कानुन बनाएर हामीले चाहिँ ऐन बनाएर त्यसमा ऐनमा व्यवस्था गरेर लिन थालेको मात्रै हो।
हिजो होइन, हिजो यहाँले भने जस्तै छँदै थियो त्यो हाट बजारहरूमा ठेक्कापट्टा दिएर त्यहाँबाट त्यो व्यवसाय गरे बापत पैसा उठाइन्थ्यो, त्यो हामीले देखिरहेकै कुरा हो।
छँदै थियो।
तर अब नगरपालिका गाउँपालिका आएपछि, स्थानीय सरकार त्यहीँ आएपछि, एउटा सरकारकै प्रारूप बनिसकेपछि साना मझौला व्यवसायीहरूलाई जो सानोतिनो व्यापार व्यवसाय गरेर 20, 50, 100 रुपियाँ दिनको कमाएर आफ्नो छाक टार्ने, छोराछोरी पाल्ने गर्छन्, उनीहरूलाई त अलिकति सेवा सुविधा केही आउँछ भन्ने किसिमको मनोविज्ञान पनि त तयार भएको थियो नि। अब यो स्थानीय तहले अथवा नयाँ संरचनाले यतातर्फ पनि सम्बोधन गर्नु पर्थ्यो कि?
हो, निश्चय नै हामीले गरेका छौँ। हामीले जस्तो त्यो बजारको व्यवस्थापन, बजार व्यवस्थापन जस्तो अहिले हामीले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले नगरपालिकाभित्रकै बुइपाको पञ्चेदो बाटो भन्ने बजारलाई धेरै व्यवस्थित बनाएका छौँ, जहाँ उहाँहरूले चाहिँ व्यवसाय गर्दाखेरि थोरै कर त तिर्नै पर्यो। तर हामीले के भनेका छौँ भने हो यहाँले भन्नुभयो जस्तै त्यो साना जसले चाहिँ 100-200 को लगेर व्यापार गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ त्यो करको दायराबाट कसरी छुट दिने भन्ने हिसाबले पनि हामीले नीति बनाएका छौँ। सँगै हामीले के बनाएका छौँ भन्दा जसले स्थानीय स्तरमै उद्योग गर्न चाहनुहुन्छ, उद्योग गर्न चाहने उद्योगी व्यवसायीहरूलाई हामीले 2 वर्षसम्म कर छुट दिने नीति पनि बनाएका छौँ।
यो दिक्तेलको कुरा।
दिक्तेलको कुरा जस्तो भर्खरै एउटा बेकरी उद्योग सञ्चालनमा आयो, त्यो हाम्रो खोटाङको सन्दर्भमा अरू साना हिसाबले पहिले पनि सञ्चालनमा थिए, तर एउटा व्यवस्थित एउटा गुणस्तरयुक्त बेकरी उद्योग सञ्चालनमा आएको छ। निकै ठुलो लगानीमा त्यहाँका स्थानीयहरूले गर्नुभएको छ।
2 वर्ष कर मिनाहा छ त्यो उद्योगलाई।
हो, 2 वर्ष हामीले कर मिना दिएका छौँ। त्यस्तै गरेर अर्को एउटा ह्याचरी उद्योग चाहिँ अहिले सञ्चालनमा आउन लागेको छ। त्यहाँ तपाईँको चाहिँ भेनियर उद्योग अहिले सञ्चालित छ। हो, त्यस्ता उद्योगहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि हामीले कर छुट दिने, 2 वर्षसम्म कर छुट दिने। र अहिले पनि हामीले जसले त्यस्ता चाहिँ उद्योगहरू गर्न चाहनुहुन्छ, उद्योग गर्न चाहने व्यवसायीहरूलाई चाहिँ, उद्योगीहरूलाई चाहिँ हामीले उहाँहरूको मनोबल उकास्नको लागि, मनोबल बढाउनको लागि हाम्रो तर्फबाट चाहिँ त्यो किसिमको चाहिँ नीतिगत निर्णयहरू गरेका छौँ। त्यसकारण हजुर
एउटा लगानी भित्राउनको लागि या उद्योगी व्यवसायहरूलाई प्रोत्साहन गर्नको लागि नगरपालिकाले गरेको यो निर्णय यस हिसाबले सकारात्मक होला। तर अब उद्योगी व्यवसायीहरूलाई चाहिँ 2 वर्ष फेरि मिनाहा हुने अनि फेरि सानातिना बजारमा गएर व्यापार 200-400 को व्यापार गर्नलाई चाहिँ फेरि हिजोदेखि नै गाविस नगरपालिकाले पनि उठाउँदै आएको रकम हो, त्यो कानुनी रूपमा व्यवस्थित भएर मात्रै यो उठाउन खोजिएको भन्ने हिसाबले गइयो भने त फेरि त्यसले त नकारात्मक सन्देश त दिन्छ नि त।
होइन, यस्तो छ, जस्तो उहाँहरूको सन्दर्भमा पनि हामीले एउटा के के बुझ्नु पर्यो भने हिजोको बजारको अवस्था र आज हामीले बजारमा गरेको लगानी चाहिँ फरक छ होइन। उहाँहरूले चाहिँ हिजो चाहिँ पाखामा बसेर चाहिँ बेच्नु पर्थ्यो भने अहिले हामीले स्टलहरू बनाइदिएका छौँ, त्यसमा त लगानी भएको छ नि त। त्यो बापत मलाई लाग्छ हाम्रो नगरपालिकामा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा चाहिँ यो करको बारेमा चाहिँ त्यस्तो के पनि गुनासाहरू चाहिँ छैनन्। र उहाँ हजुर हजुर
यो अहिले समग्रमा गुनासो सुनिन्छ नि स्थानीय तहले लगाएका करहरूमा, तपाईँको विचारमा अथवा तपाईँको यसमा भनाइ के छ? यो अलिकति दायराभन्दा बाहिर गएर आम जनतालाई सन्तुष्ट नपार्ने गरी कर लगाइएकै हो कि अथवा यहाँले अघि भने जस्तै हिजो पनि नगरपालिका या गाविसले, तत्कालीन गाविसले हाट बजारहरूमा कर लगाउँदै आएकै थिए, त्यसलाई व्यवस्थित रूपमा ऐनको रूपमा अथवा कानुनको रूपमा ल्याइएको मात्रै हो भन्ने भनाइ नै हो?
मलाई चाहिँ के कुरामा विश्वस्त छु म भने धेरै ठाउँमा चाहिँ त्यसलाई सिस्टममा ल्याउँदाखेरि हिजो तपाईँको कहीँ पनि त्यो डकुमेन्टमा देखिँदैन थियो नि त, कानुनमा देखिँदैन थियो होइन। तपाईँको चाहिँ बोका अथवा एउटा खसी चाहिँ बिक्री गरे बापत 50 रुपियाँ 20 रुपियाँ भनेर त कहीँ पनि कानुनी रूपमा त देखिन्न थियो नि, तर तिरिन्थ्यो, बेच्नेले तिरिरहन्थ्यो कि वास्तवमा दुनियाँमा ट्याक्सको नियमै के हो भन्दाखेरि चाहिँ जसले आर्जन गर्छ, जसले कमाउँछ 2 पैसा राज्यलाई तिर्नुपर्छ, त्यसै कारणले राज्य सञ्चालन हुन्छ भन्ने मान्यता हो।
तर बेच्नेले त तिरिरहेकै हुन्थ्यो।
अब त्यसलाई तपाईँको एउटा सिस्टममा ल्याउँदाखेरि, कानुनी मान्यता दिँदाखेरि अलिक बढी हल्ला भएको हो भन्ने मलाई लाग्छ। अब यदा कदा अब सामाजिक मिडियातिर आएको हेर्दाखेरि चाहिँ अलिक बढी नै कतिपय ठाउँमा चाहिँ अलिकति बढी नै लिएको हो कि भन्ने जस्तो देखिन्छ, त्यो आधिकारिक के हो थाहा छैन। तर मलाई लाग्छ अधिकांश ठाउँमा चाहिँ यसलाई सिस्टममा ल्याउँदाखेरि यो चाहिँ बढी हल्ला भएको हो जस्तो मलाई चाहिँ लाग्छ।
तर ऐन या कानुनको उन्माद त यसरी पनि आयो कि जन्म दर्ता, मृत्यु दर्ता आदि इत्यादिमा पनि जुन एउटा चाहिँ सामाजिक कार्य पनि हो नि, एउटा चाहिँ स्थानीय तह होस् या प्रदेश होस् या सङ्घीय सरकार होस्, जनताका यी दैनिक आवश्यकतामा त राज्यको पनि दायित्व बन्छ। त्यस्तोमा पनि जनताले तिर्नै नसक्ने रकम लगाएको पनि कहीँ कतै पाइयो नि, यसले नकारात्मक सन्देश त फैलाएकै हो होइन?
हो, वास्तवमा जन्म दर्ता, मृत्यु दर्ता, घटना दर्तामा पहिले पनि शुल्क लिइन्थ्यो, तर के थियो अहिले पनि ऐनमै स्पष्ट के छ भने 35 दिनभित्र घटना दर्ता गरिसक्नुपर्छ। 35 दिनभित्र घटना दर्ता गरे बापत निःशुल्क हुन्छ, त्यसमा शुल्क लाग्दैन। हाम्रो नगरपालिकामा 35 दिन, मलाई लाग्छ सबै गाउँपालिका नगरपालिकामा यही सिस्टम हो। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा 35 दिनभित्र घटना दर्ता पहिले पनि थियो, त्यसपछि तपाईँको चाहिँ निश्चित शुल्क लाग्छ।
जुन यो नियम त पहिले पनि थियो होइन, तर त्यो समय कटेपछि त्यो लिइने शुल्क चाहिँ अलिकति ठुलै शुल्कका रूपमा आयो कि।
त्यसलाई एक किसिम चाहिँ जरिवाना भने पनि हो, कतिपय ठाउँमा अलिकति धेरै भएको जस्तो देखिन्छ, त्यति धेरै त्यो विषय लिनुपर्छ जस्तो लाग्दैन, अत्यन्तै न्यूनतम लिँदाखेरि हुन्छ भन्ने लाग्छ। तर के हो भन्दाखेरि त्यसले एक खालको प्रोत्साहित पनि गर्छ नि, 35 घटना भएको 35 दिनभित्रमा घटना दर्ता गर्नुपर्छ भन्ने हामीले चाहिँ के गरेका छौँ भने एउटा अभियान चलाएका छौँ। नगरपालिकाले 35 दिन घटना घटेको 35 दिनभित्रमा चाहिँ घटना दर्ता गर्नुपर्छ, त्यो गरे बापत चाहिँ कुनै शुल्क लाग्दैन।
त त्यो पछि गर्दाखेरि चाहिँ त्यो चाहिँ विलम्ब शुल्क भनेर केही शुल्क चाहिँ लिएको अवस्था हो। मैले कतिपय ठाउँमा हेर्छु, फेसबुकतिरै देखिन्छ, घटना दर्ता शुल्क चाहिँ 35 दिनसम्मको लागि चाहिँ निःशुल्क भनेर लेखेको हुन्छ, अनि उहाँहरूले वा वाइ पाइरहेको हुन्छ, अनि तल चाहिँ त्यो कटेपछि चाहिँ 300, 500 होइन 120 रुपियाँ भनेर लेखेको हुन्छ। त शाश्वत कुरा के हो भन्दाखेरि चाहिँ 35 दिनभित्र घटना दर्ता गरेको चाहिँ शुल्क मलाई लाग्छ कसैले पनि लिएको स्थिति हुँदैन, कानुनले नै दिँदैन।
त्यो कानुनले दिँदैन, नियमले दिँदैन, होइन?
त्यसो भएको हुनाले त्यस पछाडि विलम्ब शुल्क भनेर केही शुल्कहरू लिएको हुनसक्छ।
उसो भए अहिले यो करको जति पनि विरोध भइरहेको छ नि, अथवा करको चर्चा परिचर्चा जति पनि भइरहेछ नि, त्यसो भए त्यो भ्रमयुक्त हो, यसमा सत्यता छैन, यसमा आधार छैन।
हजुर, होइन, दुईटा कुरा चाहिँ म यहाँलाई बताउँछु। एउटा कुरा मैले अघि पनि भने, सिस्टममा ल्याउँदाखेरि पहिलेदेखि लिइरहेको कर सिस्टममा ल्याउँदाखेरि अलि बढी हङ्गामा भएको हो, त्यो कुरा चाहिँ म विश्वस्त छु। त्यसपछि एकाध ठाउँहरूमा चाहिँ वास्तवमा विभिन्न कारणले गर्दाखेरि चाहिँ सोचेभन्दा नागरिकको हैसियतभन्दा बढी चाहिँ तोकेको कुराहरू पनि बाहिर आएको छ। यदि त्यो सत्य हो भने त्यो चाहिँ करेक्सन गरेर जानुपर्छ, सच्याएर जानुपर्छ। नागरिकको हैसियत अनुसार कर तिर्न सक्ने एउटा हैसियत हामीले चाहिँ निर्धारण गर्नुपर्छ। र मेरो नगरपालिकाको सन्दर्भमा कुरा गर्दाखेरि करको दायरा हामीले फराकिलो बनाएका छौँ, विभिन्न क्षेत्रहरू खोजी गरेका छौँ ऐनले दिए अनुसार, तर हामीले चाहिँ दर चाहिँ बढाएका छैनौँ।
दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा अहिलेसम्मको अवस्थामा भएको चाहिँ के छ? त्यहाँ नगरपालिका गठन भएपछि तपाईँ प्रमुखको रूपमा आएपछि र नयाँ संरचना अनुसार स्थानीय सरकारकै रूपमा कानुन बनाएर काम गरिसकेपछि परिवर्तन के भएको छ?
वास्तवमा हामीले एक वर्षको अवधिमा उल्लेखनीय उपलब्धि हासिल गरेका छौँ भन्न रुचाउँछु म। हामीले देशकै पहिलो आवधिक योजना निर्माण गऱ्यौँ। 753वटा गाउँपालिका नगरपालिकाहरू मध्येको पहिलो नगरपालिका हो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका, जसले योजनाबद्ध विकास प्रयासलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यतालाई संस्थागत गर्दै हामीले चाहिँ आवधिक विकास योजना निर्माण गऱ्यौँ र त्यसलाई हामीले सभाबाट पास गरेर अहिले हामी त्यही आवधिक योजनाले दिएका चाहिँ प्राथमिकतामा केन्द्रित भएर हामी योजना र बजेटिङको काम गरिरहेका छौँ। हामीले एक वर्षमा गरेको निकै महत्त्वपूर्ण ऐतिहासिक काम हो भन्न रुचाउँछु म। त्यसपछि संविधानले दिएको स्थानीय सरकारका एकल अधिकारका जुन 22वटा अधिकारहरू छन्, ती एकल अधिकारलाई कार्यान्वयन गर्नको लागि कुनै पनि अप्ठ्यारो नहोस् भन्नका लागि हामीले 15वटा ऐन नियमावली बनाएर स्थानीय राजपत्रमा प्रकाशित गरेका छौँ। र अब अहिले हामी तत्काललाई काम गर्नको लागि एकाध कानुनहरू, एकाध कार्यविधिहरू बाहेक हामीले लगभग हामीलाई काम गर्न अप्ठ्यारो असजिलो छैन। हामीले ती ऐन कानुनहरू निर्माण गरिसकेका छौँ, स्थानीय राजपत्रमा प्रकाशित गरिसकेका छौँ र कार्यान्वयनमा पनि ल्याइसकेका छौँ।
भनेपछि केन्द्रसँग या प्रदेशसँग त्यस्तो कुनै झन्झट या अप्ठ्यारो अहिलेसम्म महसुस भएको छैन कानुन कार्यान्वयन गर्ने सन्दर्भमा या नगरपालिकालाई एउटा राज्यकै रूपमा, एउटा स्थानीय सरकारको रूपमा सञ्चालन गर्नको लागि?
त्यसपछि छैन, हामीले चाहिँ अप्ठ्यारो छैन, किनभने संविधानले नै मार्ग प्रशस्त गरिदिएको छ नि। यो क्षेत्रमा चाहिँ कानुन बनाउन सक्ने, यो क्षेत्रमा ऐन बनाउन सक्ने भनेर भनिसकेपछि त हामीले त्यसमा केन्द्रित भएर विधिलाई टेकेर अगाडि बढ्दा त अप्ठ्यारो पर्दैन। हामीले त्यस्तो अप्ठ्यारो महसुस गरेका छैनौँ। त्यसपछि हामीले विकास निर्माणको सन्दर्भमा पनि म लोकप्रिय टेलिभिजन मार्फत स्पष्ट पनि बनाउन चाहन्छु, केही वडाहरूमा इतिहासमा अहिलेसम्म भएको विकास र हामीले एक वर्षमा भएको विकासलाई स्वतन्त्र रूपले त्यहाँ गएर विश्लेषण गर्ने हो भने हामीले बढी गरेका छौँ। इतिहासमा भएको विकास र हामीले एक वर्षमा गरेको विकासलाई एकचोटि एकदम स्वतन्त्र रूपले गएर त्यहाँ गएर मूल्याङ्कन गरौँ, विश्लेषण गरौँ। त्यस्ता केही वडाहरू छन् जहाँ हामीले चाहिँ त्यो इतिहासमा भएको विकासभन्दा हामीले बढी यो एक वर्षमा हामीले गरेका छौँ। त्यस्ता महत्त्वपूर्ण कामहरू हामीले गरेका छौँ। अब पर्यटनको क्षेत्रमा हामीले केही नयाँ कामहरू, जस्तो हामीले एउटा हलेसी हामी सबैले चिनेको धार्मिक स्थल, जहाँ धेरैभन्दा धेरै धार्मिक एवं पर्यटकीय व्यक्तित्वहरू त्यहाँ जानुहुन्छ। हामीले ती एउटा मान्यता पनि के रहेको रहेछ भने हलेसीमा पुगिसके पछाडि मजुवागढी देवीस्थान दिक्तेल नजिक छ, त्यहाँ गएर दर्शन गरिएन भने चाहिँ मनोकाङ्क्षा पुरा हुँदैन भन्ने मान्यता रहेछ। हो, त्यो मान्यतालाई चाहिँ संस्थागत गर्नको लागि हलेसीमा जाने पर्यटकहरूलाई दिक्तेलसम्म पुर्याउनको लागि विभिन्न कामहरू हामीले गरेका छौँ। त्यो बिचमा अहिले हामीले एउटा नयाँ आँखा पोखरी निर्माण गरेका छौँ। मौरेगढी आँखा पोखरी भनेर हामीले आँखा पोखरी निर्माण गरेका छौँ, जहाँ चाहिँ हामी त्यो आँखा आकारको छ त्यो पोखरी, हामीले त्यसलाई विश्वमै मान्छेले निर्माण गरेको पहिलो आँखा पोखरी भनेका छौँ र हाम्रो जानकारी मानव निर्मित हो।
मानव निर्मित हो।
तर त्यहाँ पहिले चाहिँ पोखरी ताल थियो, त्यसको छुट्टै मान्यता छ। त्यहाँ पहिले बजार, राँके बजार भनेर बजार पनि लाग्थ्यो। त्यही पोखरीलाई हामीले चाहिँ अहिले आँखा पोखरीको आकृति दिएका छौँ र त्यहाँ प्रवेश गरेपछि नगरपालिका प्रवेश गर्ने बित्तिकै भेटिन्छ त्यो पोखरी। त्यहाँ चाहिँ हामीले त्यस्ता दृश्य सामग्रीहरू राख्दैछौँ जहाँ चाहिँ त्यो पोखरीमा, आँखा पोखरीमा गएपछि नगरपालिका थाहा पाइयोस्, के छ नगरपालिका भन्ने कुरा बुझ्न सकियोस्।
अहिले त्यहाँसम्म दिक्तेल नगरपालिकासम्म पुग्ने बाटो कस्तो छ?
हजुर हजुर,
काठमाडौँबाट जाने बाटो
बाटो अहिले पिच हुँदैछ। अब 5-6 महिनाभित्रमा हामी हलेसीबाट 42 किलोमिटर मात्रै हो। हामी एक घन्टा, लगभग एक घन्टामा हलेसीबाट दिक्तेल पुग्छौँ। हलेसीबाट आँखा पोखरी हेर्दै कालिका मजुवागढीमा गएर दर्शन गर्ने, रूपाकोटको अवलोकन गर्ने, जहाँबाट चाहिँ सगरमाथा देख्न सकिन्छ, जहाँबाट सूर्योदय देख्न सकिन्छ। त्यसै गरी सँगै हामी नजिकै भुलभुले छ, जहाँ भुलभुले एउटा मनोरम ठाउँ पनि छ। एउटा महत्त्वपूर्ण प्याकेज त्यहाँ डेभलप हुन्छ, हामी त्यो डेभलप गर्दैछौँ। सँगै अहिले हामीले बुइपाको पञ्चेदो बाटो भन्ने ठाउँमा चाहिँ विश्वकै सबभन्दा अग्लो एलम्बरको स्ट्याचु राखेर एलम्बर पार्क निर्माण गर्दैछौँ। त्यसको चाहिँ हाम्रो डिपिआर तयार भइसक्यो र यसपटक हामीले बजेट पनि व्यवस्थापन गरिसकेका छौँ। अब त्यो हामी चाँडै निर्माण गर्दैछौँ। त्यसै गरी अरू महत्त्वपूर्ण त्यहाँ बगरे भन्ज्याङ भन्ने छ, त्यहाँ चाहिँ एउटा ठुलो ताल निर्माण हुने स्थिति छ। हामीले त्यसको लागि पनि अहिले तयारी गरेका छौँ। भनेपछि हामीले हलेसीमा पुगेका पर्यटकहरूलाई हामी हाम्रो नगरपालिकामा लान चाहन्छौँ। त्यहाँ लाने मात्रै होइन, उहाँहरूले गएर के हेर्ने त त्यो कुरा पनि हामी चाहिँ देखाउन चाहन्छौँ।
भनेपछि यहाँको भनाइमा अहिले जुन करको चर्चा छ या करको सम्बन्धको कुरा छ, दिक्तेल नगरपालिकामा त्यस्तो कुनै आम जनताबाट गुनासो छैन, सबै सन्तुष्ट भएको अवस्था हो।
हजुर, छैन।
उसो भए यो देशभरि चलेको चाहिँ एउटा असन्तुष्टिको लहर जस्तो छ नि, यसलाई चाहिँ अब नगरपालिकाहरूले सम्बोधन गर्न जरुरी छ कि छैन? नगरपालिका सङ्घले, तपाईँ पनि एउटा सदस्य हुनुभयो, त्यसको तपाईँको पनि जिम्मेवारी भयो होला, खालि अब दिक्तेलको मात्रै भएन, देशभरकै नगरपालिकाकै भयो नि जिम्मेवारी त सदस्य भएको नाताले। यो सम्मेलन या यो बैठकबाट, यो भेलाबाट अब के हुन्छ यस सन्दर्भमा?
वास्तवमा यसलाई हामीले समसामयिक प्रस्तावको रूपमा प्रस्तुत गरेर लानुपर्छ यो विषयलाई। मैले अघि पनि भने, कतिपय यसलाई संस्थागत गर्ने कानुनी दायरामा ल्याउँदाखेरि हङ्गामा भएको छ, कतिपय आवश्यकताभन्दा बढी करको दरहरू तोकेको कारणले गर्दा पनि समस्या भएको छ। यसलाई हामीले खास गरिकन करदाताहरूलाई, नागरिकहरूलाई सुसूचित गर्नुपर्छ। कर के हो, वास्तवमा करको अवस्था, करको सम्बन्धी कानुन किन बनाउनु आवश्यक थियो र किन बन्यो, वास्तवमा विगतमा के थियो यसका ट्रेन्डहरू, अहिले चाहिँ त्यस्तो ट्रेन्डमा के वृद्धि भएको छ कि छैन, यी कुराहरू हामीले नागरिकहरूलाई सुसूचित गर्नुपर्छ। समसामयिक प्रस्ताव पास गर्नुपर्छ यो नगरपालिका सङ्घको अधिवेशनबाट। कतिपय भ्रमहरू छन्, कतिपय यथार्थहरू छन्, ती भ्रमहरूलाई चिर्दै यथार्थ छन् भने हामीले चाहिँ कर भनेको अघि पनि मैले भने रहरले तिर्नुपर्छ, नागरिकले चाहिँ तिरौँ तिरौँ भन्ने भावनाका साथ चाहिँ कर तिर्नुपर्छ। त्यो भावना जागृत गराउनै पर्छ।
यो त यहाँले भने जस्तै हिजो गाविस या नगरपालिकाले बजारबाट ठेकापट्टा लगाएर पैसा उठाउँथे होइन? अब त्यो सन्दर्भमा एउटा स्थानीय सरकारकै रूपमा नभएको हुनाले, ऐन कानुन पनि नभएको हुनाले नगरपालिका या गाविसको त्यो कर उठाए बापतको जिम्मेवारी के त भन्ने स्पष्ट थिएन होला, त्यति बेला व्यवस्थित थिएन होला। तर अब अहिले ऐन कानुनले नै त्यो अधिकार दिएर त्यसरी कर उठाइरहँदा र स्थानीय सरकारकै रूपमा सञ्चालन भइरहँदाखेरि त अब त्यो करको उपयोग कहाँ कसरी गर्ने, ती कर तिर्ने आम जनताले त्यस बापत के पाउने भन्ने सन्दर्भ पनि सँगै जोडिएर आउँछ। यसमा नगरपालिकाहरू, गाउँपालिकाहरू कतिको सचेत छन् त? त्यो अनुसार काम गरेको या योजना बनाएको व्यवस्थापनतर्फ अगाडि बढेको अवस्था हो त?
वास्तवमा कर भनेको अलिक जटिल विषय पनि हो।
यो करको विषयमा हामीले छलफल गरिरहँदाखेरि अलिकति धेरै ध्यान दिनुपर्छ, पुर्याउनुपर्छ भन्ने लाग्छ। कानुनले कर उठाउने अधिकार दियो भन्दैमा फेरि हामीले चाहिँ यी अहिले यहाँले भन्नुभएका जस्तो विषयहरू, त्यो कर उठाइसकेपछि, कर लगाइसके पछाडि त्यसबाट के फाइदा के बेफाइदा हुन्छ भन्ने कुराहरू, त्यसपछि चाहिँ त्यो कर कहाँ जान्छ, त्यो करले चाहिँ के योजना बन्छ भन्ने कुरा सुसूचित गर्न चाहिँ जरुरी छ। अब मलाई लाग्छ अब सबै 753वटै पालिकाहरूले यो सबै कुरा मलाई लाग्छ बुझेर नै अगाडि बढ्नुभएको हुनुपर्छ भन्ने लाग्छ। अब मैले आफ्नै नगरपालिकाको भन्दा चाहिँ हामीले धेरैचोटि छलफल गरेका छौँ, विज्ञहरूसँग बसेका छौँ, व्यवसायीहरूसँग बसेका छौँ। हामीले पनि चाहिँ अब उपप्रमुखको संयोजकत्वमा राजस्व परामर्श समिति छ, त्यो राजस्व परामर्श समितिले चाहिँ धेरैचोटि परामर्श गरिकन नै हामीले चाहिँ यो निर्णयमा पुगेका छौँ।
हामी अन्त्यमा पनि छौँ। जाँदा जाँदै एउटा प्रश्न यहाँलाई सोध्न मन लाग्यो। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका यति लामो नाम किन राख्नु भएको? दिक्तेल भन्ने त देशभरि नै झन्डै झन्डै चर्चामा आएको या सबैले थाहा पाएको नाम हो, यति लामो लर्को किन जोड्नु भएको?
सायदै नगरपालिकाको नामहरूमध्ये सबभन्दा लामो नगरपालिका दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 26 डिजिटको छ। पहिले राज्यको पुनर्संरचना आयोगले त्यहाँको सम्बन्धित जिल्लाको प्राविधिक समितिलाई नाम सिफारिस गर्दाखेरि रूपाकोट मजुवागढी भनेर सिफारिस भयो। अनि आम नगरवासीले दिक्तेल एउटा आफैमा चाहिँ पहिचान बोकेको एउटा चाहिँ सबैले चिनेको नाम यो समावेश गर्नुपर्छ भन्ने भनाइ थियो।
अर्थात् सबैलाई समावेश गर्दाखेरि यो लामो रहन गयो।
हो। त्यसपछि हामीले चाहिँ हामी निर्वाचित भएपछिको पहिलो बैठकले दिक्तेल थपेको हो।
अब अन्त्यमा यो बताइदिनु, योजना के छ? अब नाम दिक्तेलमा सीमित गर्ने कि जस्तो पोखरा लेखनाथ महानगरपालिका भनिँदै गर्दा अहिले फेरि त्यो पोखरामा आएर सीमित भयो होइन, यस्तै दिक्तेल बनाउने योजना छ कि के छ अन्त्यमा?
भर्खरै हामीले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका बनाएको छौँ। अब यही नामबाट हामी संस्थागत गर्छौँ। अब भविष्यमा छलफल परामर्श हुन्छ।
हस्
लामो भयो भन्ने सबैलाई फिल भएको छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद। हस्।
हस्, धन्यवाद। दर्शक, हामीसँग हुनुहुन्थ्यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका, खोटाङको नगरपालिका हो यो। यस नगरपालिकाका प्रमुख दीपनारायण रिजाल, उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।